आजको सीएनआईको 22औं औपचारिक रूपमा गन्दाखेरि 22औं, अनौपचारिक रूपमा गन्दाखेरि लगभग 24 वर्ष पुरानो संस्थाको एनुअल जनरल मिटिङका प्रमुख अतिथि युवा उद्योग मन्त्री माननीय दामोदर भण्डारीजी, उहाँले आज यो प्रमुख आतिथ्यता गर्दा गर्दै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री एवं माननीय अर्थमन्त्रीज्यू समेतको अभिभारा बोक्दै अनअभोइडेबल कारणले उहाँहरू उपस्थित हुन सक्नु भएन, सायद रसुवा जानुभएको, ती नै चाहिँ यो फ्लाइट कनेक्टिभिटीको कारणले आउन सक्नु भएन। तर हामी उहाँलाई नै आफ्ना कुरा सुनाएर त्यो कुरोले एउटा अन्तिम गन्तव्य म पुर्याउँछ भन्ने विश्वासका साथ मञ्चमा आसीन इन्डियन चेम्बर अफ कमर्सका Mister Jindal, President Mister Jindal, CNI leadership Rajesh अग्रवालजी, जसले एउटा अत्यन्तै सफल कार्यकाल पुरा गर्दै यो सीएनआईको लामो यात्रामा एउटा थप खुड्किलो थप्दै वीरेन्द्रजीलाई आफ्नो यो रेन्ज, यो संस्थाको जिम्मेवारी ह्यान्डओभर गर्दै हुनुहुन्छ वीरेन्द्र र इन्कमिङ प्रेसिडेन्ट वीरेन्द्रजी, मेरा थुप्रै म आदरणीय प्रतिनिधि सभाका मान्य साथीहरू, गभर्निङ काउन्सिलका मेरा मित्रहरू, सीएनआईका स्तम्भका रूपमा रहेका यसका अफिस बेयरका अत्यन्त जागरुक जुझारू उपाध्यक्षज्यूहरू, साथै प्रदेशबाट आउनुभएका सीएनआईका च्याप्टर प्रेसिडेन्टहरू र थुप्रै साथीहरू म देखिरहेको छु। यस्तो सीएनआईको प्रत्येक कार्यक्रममा म अत्यन्तै भावविभोर हुने गर्दछु। हामीले 24 वर्ष अगाडि देखेको सपना एउटा यस्तो संस्था बनोस् जुन संस्था एउटा विधिले चलेको होस्, एउटा सिस्टमले चलेको होस्, त्यो संस्थाको लिडरसिपले हरेकचोटि आफ्नो भूमिका खेल्ने क्रममा त्यो संस्थामा नयाँ एउटा आयाम थप्दै जान सकोस्, कुनै किसिमको कन्ट्रोभर्सी नहोस् र प्रोफेसनल्ली ड्रिभन र स्पष्ट एजेन्डा बोकेको र त्यो एजेन्डालाई मूर्त रूप दिन सक्ने क्षमता पनि बोकेको। त्यस क्रममा म इन्फ्रास्ट्रक्चर समिटदेखि स्टार्टअप समिट जस्ता चाहिँ नि पाथ ब्रेकिङ इनिसिएटिभ्सलाई सम्झन चाहन्छु र आजको यो विषयसँग जोडिएको यही डबल डिजिट ग्रोथ 2006मा पनि हामीले यही नै सपना देखेका थियौँ। तात्कालीन प्रधानमन्त्री प्रचण्डको पहिलो कार्यक्रम थियो त्यो। उहाँले एउटा लामो जनयुद्धपछि मेन स्ट्रिम राजनीतिमा आउनु भइसकेपछि उहाँको नेतृत्वमा बनेको सरकारको पहिलो कार्यक्रम थियो र हामीले एउटा कसरी प्रत्येक नेपालीको आय सबै नेपालीले बुझ्ने भाषामा कसरी प्रत्येक नेपालीको आय 12,000 पुर्याउन सकिन्छ, डबल डिजिट ग्रोथ ड्रिम भन्ने एउटा खाका बनाएर हामीले उहाँलाई प्रेजेन्ट गरेका थियौँ। त्यो बेला पनि त्यो खाकाको चर्चा गर्दा हामीले टुरिज्म, हाइड्रो पावर, अलि भ्याल्यु एडेड, अलि सुधारिएको एग्रिकल्चर सेक्टर, किनकि नेपालको एग्रिकल्चर सेक्टर क्रमशः त्यसको जिडिपीमा कन्ट्रिब्युसन र त्यसको कम्पिटिटिभनेस क्रमशः चाहिँ झर्दो छ। नेपालका एग्रिकल्चर उत्पादनहरू लगभग छिमेकी मुलुकहरूको तुलनामा 30% महँगा छन् भन्ने कुरा हामी सबै विभिन्न मञ्चमा गर्ने गर्छौँ। त्यसका विविध कारण होलान्, ती कारणका बारेमा हामी छलफल सधैँका लागि दिन रात बसेर गर्न सक्छौँ।
तर त्यो यथार्थ हो। र त्यसैसँग जोडिएको अर्को यथार्थ पनि के हो भने कि लगभग 50% भन्दा बढी जनसङ्ख्या यो देशको त्यही एग्रिकल्चर सेक्टरमै जोडिएको छ। एग्रिकल्चर सेक्टर जहिले पनि आफ्नो उत्पादनलाई को सही मूल्य प्राप्त गर्नका लागि मात्र होइन, आफ्नो उत्पादनलाई निरन्तरता दिनका लागि मलको लागि हाहाकार गर्ने स्थितिमा पुगेको हुन्छ। सीएनआई लगायतका संस्थाले धेरैचोटि प्रयास गर्यो। यहाँ मैले अघि सम्बोधन गर्न बिर्सेँ, म एफएनसिसिआईका मेरा मित्रहरू र चेम्बरका मित्रहरूलाई पनि, सबै संस्थाले कि केही यस्ता किसिमका चाहिँ प्रडक्ट्सहरू जसको मोनोपोलीले गर्दाखेरि कन्ज्युमरदेखि लिएर त्यसका उत्पादकहरूसम्म सधैँ नै पेट्रोलियम प्रडक्ट, त्यसैमा पर्छन् मन्त्रीज्यू, आपूर्ति मन्त्री पनि हुनुहुन्छ। हामीले लामा लामा लाइनहरू देखेका छौँ मोटरसाइकलले 2 लिटर तेल हाल्नका लागि। फर्टिलाइजरको कुरा हामी सधैँभरि गर्ने गर्दछौँ, पैसा तिरेर पनि फर्टिलाइजर यो साल चाहिँ नि 50%सम्म चाहिँ नि आपूर्ति होला भनेर बाहिर पर्चामा बाहिर यी कुराहरू आएका छन्। त खैर त्यो अरू कुनै मञ्चमा गर्ने विषय हो। आजको विषय भनेको कसरी नेपालले दिगो र एक्सेलरेटेड, अहिलेभन्दा अघि सीएनआईका अध्यक्षज्यूले भन्नुभयो 44 बिलियनको अर्थतन्त्रलाई 100 बिलियन कसरी पुर्याउने, त्यो गर्नको लागि के गर्नु पर्यो त, त्यसको रोडम्याप के हुनु पर्यो त? अहिलेको यदि स्पिड हेर्ने हो भने अहिले हामी लगभग वार्षिक क्यापिटल एक्सपेन्डिचर हाम्रो 2 अरब बिलियन डलर जतिको छ र यदि खुद्रा हिसाबमा नजाने हो भने त्यसलाई 5 गुणा पार्नुपर्ने आवश्यकता छ डबल डिजिट ग्रोथ गर्नका लागि 50 बिलियनको इकोनोमीको। सो 5 टाइम्स अहिलेको pace of investment, 5 times scale of इन्भेस्टमेन्टलाई बढाउने हो भने फेरि पनि, र यो कुराले आज अत्यन्तै महत्त्व किन पनि राख्छ भन्नुहोला भने कि एउटा अत्यन्तै संवेदनशील सङ्घारबाट गुज्रिरहेको यो मुलुक, मैले त्यो किन संवेदनशील भन्ने शब्दको प्रयोग गरेँ भन्नुहोला भने एउटा लामो ठुलो तादादमा दैनिक लगभग 2400 युवा यो देशबाट बाहिर गइरहेको स्थिति छ। त्यति मात्र होइन, 1.5 खरब बराबरको हाम्रो प्रेसियस क्यापिटल कन्ट्रीले खालि थर्ड कन्ट्री बाहिरका मुलुकहरूको शैक्षिक संस्थाहरूलाई बुझाउने गर्दछ। त यी दुईटा चाहिँ एउटा डरलाग्दो भयावह चाहिँ अहिले देखिएका समाजमा त्यसले प्रत्यक्ष प्रभाव पार्ने र युवाले देख्ने, युवाले भोलिको भविष्य कस्तो किसिमको नेपाल वर्तमान नेपाली पार्टीहरूले, संसदमा रहेका पार्टीहरूले र त्यो पार्टीको अर्को खम्बाका रूपमा रहेका, सरकारको अर्को खम्बाका रूपमा रहेका प्राइभेट सेक्टरका लिडर्सहरूले हामीलाई पस्किने हुन् भन्ने प्रश्न सधैँ सोधिरहेका छन्। त त्यो क्रममा हामीले यो कुरो गर्नै पर्ने हुन्छ। एकातर्फ यी देखिएका यस्ता किसिमका चुनौतीको कुरा गर्नुपर्छ भने अर्कोतर्फ मैले अर्को एउटा बहुत ठुलो अवसर चाहिँ के देखेको छु भने अहिले वर्तमान कन्टेस्टमा देशका दुईटा सबभन्दा ठुला दलहरूको बनेको एउटा स्थायी सरकार राष्ट्रले पाएको छ र यो स्थायी सरकारको ध्यान विगत केही महिनाको गतिविधिले हेर्ने हो भने इकोनोमिक सेन्ट्रिक, इन्भेस्टमेन्ट सेन्ट्रिक, यी भइरहेका इन्भेस्टमेन्टको प्रवर्धनमा भइरहेका उद्योग व्यापारको सञ्चालनमा देखिने ती प्रब्लम्सहरूसँग जोडिएका गाँठोहरू फुकाउनेतर्फ कता कता अग्रसर हुने प्रयास गरेको विभिन्न सङ्केतहरू हामीले पाइरहेका छौँ। त्यस अर्थमा म के भन्न चाहन्छु भन्नुहोला भने कि एउटा स्पष्ट खाका बनाएर दिने, फेरि पनि 2006 and 2025, 19 वर्षपछि। र त्यो खाका भने मेरो नजरमा प्रष्ट छ। त्यसका केही पार्ट्सहरू गभर्मेन्ट आफैले पनि ल्याइसकेको छ। 28,500 मेगावाटको पावर सेक्टरको रोड म्याप। अब त्यो रोड म्यापलाई चाहिँ यदि हामीले एक्जिक्युट गर्ने हो भने यो take and pay or take or pay जस्ता किसिमका चाहिँ विवादमा अल्झिनुको सट्टा 5,000 भन्दा बढ्ता थन्केर बसेका पिपिएका लाइनमा बसेका प्रोजेक्टहरूले धमाधम पूर्णता प्राप्त गर्नु पर्यो, पिपिए हुनु पर्यो। र यो 28,500 मेगावाटको चाहिँ रोड म्यापलाई तोकिएको समयभन्दा पहिले कसरी सिद्ध्याउँ भन्ने किसिमको मानसिकताबाट हामी अगाडि बढ्नु पर्यो। सेकेन्ड, म फेरि पनि टुरिज्मतिर जान चाहन्छु। मन्त्रीज्यू, हामी सधैँले कुरा गर्छौँ, 35 वर्ष भयो मैले पनि यस्तै मञ्चमा यो कुरा गर्न थालेको। 2046 सालमा उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुँदाखेरि विजय बाबु हाँस्नुभयो त्यहाँ बसेर, यही टुरिज्म, एग्रिकल्चर, हाइड्रो होइन त त्यो बेला पनि। तर त्यो बेला र अहिलेमा चाहिँ स्थिति चाहिँ धेरै बदलिएको छ। नेपालले यदि 50 लाख टुरिस्ट, म हरेक आजकल यो मञ्चमा भन्ने गर्छु, 50 लाख टुरिस्ट ल्याउने यदि चाहिँ नि आँट गर्ने हो भने त्यो गाह्रो छैन। भारतमा जुन प्रकारको र चाइनामा जुन प्रकारको एभिएसनको कनेक्टिभिटीको ग्रोथ भएको छ अहिले, र भारतमा यो उडान भन्ने एउटा जुन नयाँ स्किम आएको छ, त्यो स्किमले साना साना सहरलाई समेत एभिएसनसँग चाहिँ नि उडानसँग चाहिँ नि कनेक्ट गरेको छ। र त्यो उडानसँग यदि नेपालको तिनटै एयरपोर्टलाई हामीले कनेक्ट गर्न सक्यौँ भने, र चाइनाका पनि त्यस्ता केही एयरपोर्टहरू छन् 2 घन्टा 3 घन्टाको दूरीमा, 50,000को यो सपना कुनै गाह्रो छैन। 50,000 यदि टुरिस्ट नेपालमा आयो भने त्यसले 1 करोडभन्दा बढ्ता रोजगारी यहीँ नै जन्माउँछ। यो टुरिज्म सेक्टरको एउटा वेल प्रोभन चाहिँ नि रिसर्चको डकुमेन्ट हो। तर त्यसको लागि मलाई कता कता के लाग्छ भन्नु होला भने कि यो विनोद चौधरीले पनि फेरि त्यही रेट्रिक कुरो गर्यो, जुन कुरो हुनेवाला छैन किन गरेको भनेर, किन यो एयरपोर्टहरू चल्नेवाला छैनन्, त्यसमा विभिन्न किसिमका कूटनीतिक समस्याहरू अल्झिएर बसेका छन्। म सम्झिन्छु आदरणीय मन्त्रीज्यू, 2046 साल ताका त्यो बेला म एफएनसिसिआईको उपाध्यक्ष थिएँ। त्यो बेला पनि एक प्रकारको अवरोधको वातावरण थियो भारतसँग। हाम्रो ट्रिटी रिन्यू भइरहेको थिएन, ट्रेड ट्रिटी रिन्यू भएको थिएन, ट्रान्जिट ट्रिटी रिन्यू भएको थिएन। त्यो बेलाका दुइटै सरकारले सिआइआई र एफएनसिसिआईलाई जिम्मा दिए, तपाईँहरूले खाका बनाएर ल्याउनुहोस्। कस्तो किसिमको चाहिँ नि तपाईँहरूले दुईटा देशको बिचमा चाहिँ इकोनोमिक कोअपरेसनको road map. I'm sorry Mister Jindal, I'm talking in oh yo it's okay. And I think we did a good job त्यो बेलामा। त्यसै बेलामा यहाँ नेपालका जति मल्टिनेसनल्सहरू खुले, लिभरदेखि डाबरसम्म, त्यही बेलामा के गरिएको त्यो प्रस्ताव सिआइआई र एफएनसिसिआईले दिएको त्यो चाहिँ नि एक प्रकारको जोइन्ट चाहिँ नि वेल डकुमेन्टेड प्रस्तावको आधारमा दुईटा सरकारले पोलिसी बनायो। उनीहरूले उता लबिङ गरे, हामीले यता लबिङ गऱ्यौँ। त्यहाँनिर अलिकति पोलिटिकल र डिप्लोमेटिक समस्याहरूले ब्याक स्टेज लियो, बिजनेसले फ्रन्ट स्टेज लियो र we entered into that agreement. त्यो बेलामा गरिएका इन्भेस्टमेन्ट एकै वर्षमा म अहिले पनि सम्झिन्छु, हाम्रो एक्सपोर्ट डबल भयो, हाम्रो रेभिन्यू मोर देन 75% बढ्यो र जोइन्ट भेन्चर नेपालमा आउने लाइन लागे। त मलाई लाग्छ कि फेरि एकचोटि यहाँ तिनटै संस्थाका चाहिँ साथीहरू हुनुहुन्छ, यहाँहरूले फेरि आफ्ना काउन्टर पार्ट्सहरूसँग मिलेर अरू कुरा जहाँको चाहिँ होला, तर यो इकोनोमिक रोड म्याप यो तिनटै एयरपोर्टलाई खोलाउनलाई भारत र नेपालका बिचमा किन G2G बेसिसमा हामीले फोकटमा मागेका होइनौँ। फर्टिलाइजरको लागि फुल क्यापासिटीमा हरेक किसानको घर घरमा के फर्टिलाइजर पुर्याउनका लागि वा फर्टिलाइजरको इन्डस्ट्री नेपालमा खोलेर नेपालमै त्यसको उत्पादन पाइपलाइन ग्यासको उताबाट ल्याएर सरप्लस बेच्नका लागि, र यी सबै कुनै चाहिँ उखान टुक्का गरिरहेको छैन म, यी सबै सम्भाव्य हुन सकिने कुराहरू गरिरहेको छु म।
त्यो भूमिका चाहिँ नि मलाई लाग्छ कि हाम्रा जस्तो संस्थाले, सिएनआई जस्ता संस्थाले खेल्नु पर्दछ। तेस्रो, रेमिटेन्स पनि त्यो बेलामा पनि 2006मा पनि हामीले एउटा राम्रो आकार औकातको रेमिटेन्सको परिकल्पना गरेका थियौँ। त्यो त अहिले त झन् यस्तो बेलामा हामी कुरा गरिरहेका छौँ कि रेमिटेन्सले त एउटा नयाँ चाहिँ नि रेकर्डै ब्रेक गरेछ। आजै भर्खर पढेँ, 17.5 खरबको रेमिटेन्स यो वर्ष, which is close to $15 billion। तर समस्या छ भने त्यो $15 बिलियन डलरलाई, $15 बिलियन डलरको एउटा राम्रो अंश चाहिँ नि यहाँ रिइन्भेस्टमेन्ट नेपालकै म्यानुफ्याक्चरिङ सेक्टर्समा वा जब क्रिएटिङ एक्टिभिटिजमा वा टुरिज्म सेक्टरमा कसरी गर्न सकिन्छ, त्यो रेमिटिङ पार्टिजहरूलाई हामीले कसरी त्यो विश्वास दिलाउन सक्छौँ मन्त्रीज्यू, मलाई लाग्छ कि यो जिम्मेवारी अहिलेको वर्तमान सरकारको काँधमा छ, ताकि यो पैसा खालि खर्चमा नजाओस्। एग्रिकल्चरको मैले कुरा गरेँ, त्यो चुनौती अझै बाँकी छ। अझ पनि थुप्रै यस्ता चिजहरू छन् जसको उत्पादन नेपालले सक्सेसफुल्ली गरिरहेको छ, एक्सपोर्ट्स गरिरहेको छ, फ्लोरिकल्चरको सेक्टरमा, हर्ब्स एन्ड मेडिसिनको सेक्टरमा। त्यसको स्केललाई, त्यसको साइजलाई बेपत्ता हामीले कसरी बढाउने, त्यसको लागि कुनै स्पेसल किसिमका चाहिँ के प्रकारको प्रोग्राम, त्यसलाई कसरी एसएमईसँग जोड्ने, कसरी त्यसलाई चाहिँ साना साना उद्यमी र व्यवसायीसँग जोड्ने, कसरी त्यसलाई कोअपरेटिभ्सहरूसँग जोड्ने। त मलाई लाग्छ कि यी चारवटा मात्रै कुरामा, अरू पनि होला, सयौँ होलान्, यी चारवटा कुरालाई मात्रै हामीले मूल मन्त्र मानेर अगाडि बढेको खण्डमा यो हाम्रो 50 बिलियन इकोनोमीलाई 100 बिलियन पुर्याउने सपना पुरा गर्न सकिन्छ भन्ने यो मेरो आफ्नो दृढ विश्वास हो। र यो कुरामा मलाई लाग्छ कि कसैको पनि विमति हुनुपर्छ जस्तो लाग्दैन। कुनै संस्थाको विमति हुनु पर्दैन, कुनै उद्यमी व्यवसायीको विमति हुनु पर्दैन र संसदमा रहेका दलहरूको बिचमा पनि कुनै विमति हुनु पर्दैन। अहिले हामी एजुकेसन बिल पास गर्ने सङ्घारमा छौँ। आजको बेला भने वर्ल्डका रेपुटेड एजुकेसन इन्स्टिट्युसन्सहरूले फ्रेन्चाइज कोलाबोरेसन्सहरू विश्वभरि दिइरहेका छन्, हार्वर्डदेखि लिएर वार्टनसम्मले। हामी चाहिँ एकोहोरो रूपले, यो कुरा मैले संसदमा पनि राखेको थिएँ, हामी चाहिँ एकोहोरो रूपले हाम्रा चाहिँ स्टुडेन्ट्सहरूलाई बाहिर पठाइरहेका छौँ, अस्ट्रेलिया, क्यानाडा, बेङ्गलोर, एल्सवेयर। त्यो गर्नुको सट्टा उताका ती इन्स्टिट्युसन्सहरूले यहीँ आएर त्यो इन्स्टिट्युसन खोल्ने कोलाबोरेसनमा। जसरी कि इन्डियाले ठुलो रकम चाहिँ डिफेन्समा खर्च गर्थ्यो, त्यो डिफेन्समा खर्च गर्दा गर्दै एउटा यस्तो फेज, एउटा यस्तो पोलिसी बनायो इन्डियन गभर्मेन्टले कि त्यो जसले इन्डियालाई चाहिँ डिफेन्स आर्म्स बेच्न चाहन्छ उसले इन्डियामै आएर फ्याक्ट्री खोल्नुपर्छ अनि मात्रै किन्छौँ भनेर। आज चाहिँ नि net India has become a net exporter of arms while it was a importer. Correct me Mister Jindal. So त्यसको लागि अहिले बन्न लागेको शिक्षा ऐनले ती ढोका खोल्नु पर्दछ। बाहिरबाट आउने यहाँ आएर चाहिँ एजुकेसन इन्स्टिट्युसन्सहरू चलाउन खोज्नेहरू मात्रै होइन, उनीहरूलाई ल्याउन सक्नुपर्दछ, घर घर गइकन बोलाएर लिएर आउन सक्नुपर्दछ। र खालि नेपाली स्टुडेन्ट्सलाई बाहिर पठाएर 1.5 खरब रुपियाँ खर्च गर्ने केही व्यक्तिहरूको दोकान पनि बन्द गर्नुपर्नेछ। मोनिटरी पे पोलिसी आउने क्रममा छ मन्त्रीज्यू। त्यो गत केही वर्ष मोनिटरी पोलिसी र बजेटको बिचको तालमेलको कमीले गर्दाखेरि बजार चलायमान हुन सकेन। यो सबैले बुझेको कुरा हो। इकोनोमिक कन्ट्र्याक्ट भएको बेला छ, डिमान्ड घटेको बेला छ। त अहिलेको यो बेलामा हुन त हाम्रा सेन्ट्रल ब्याङ्कका साथीहरू यहाँ छन् कि छैनन् मलाई थाहा छैन, मैले अर्थ समितिमा चाहिँ यो कुरा राखेको हुँ कि एकचोटि फेरि अहिलेको मोनिटरी पोलिसीले यो श्रिङ्क भएर गएको मार्केटलाई एक्सप्यान्ड गर्नका लागि चाहिँ त्यो चाहे क्यापिटल मार्केट होस्, चाहे त्यो अरू अन्य कुरासँग जोडिएको मार्केट होस्, लङ टर्म सस्टेनेबल फन्डिङसँग जोडिएको फाइनेन्सियल इन्स्टिट्युसन्स र इन्स्ट्रुमेन्ट्सहरू क्रिएट गर्ने बेला होस्, मार्केट होस्, डिजिटल ब्याङ्किङसँग जोड्ने र अहिलेको नयाँ युगको न्यू जेनेरेसन अफ फाइनेन्सियल सर्भिसेससँग जोड्ने अहिले देखिएका परिवर्तनहरू हुन्। त त्यो र चाहिँ अर्थ अहिलेको बजेट, अहिलेका हाम्रा इकोनोमिक ग्राउन्ड रियालिटिजहरूको बिचमा तालमेल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो तपाईँ हाम्रो लागि पनि त्यत्तिकै जरुरी छ, यहाँका लगानीकर्ताको लागि त्यत्तिकै जरुरी छ, बजारको लागि त्यत्तिकै जरुरी छ। म अरू धेरै कुरा नभनिकन धेरै साथीहरूले आपसमा काने खुसी गर्न थाले, त्यसैले म मेरो कुरालाई यहीँ नै विश्राम दिन्छु। यहाँहरू सबैलाई म आफ्नो तर्फबाट धन्यवाद भन्न चाहन्छु। राजेशजीलाई फेरि पनि बधाई दिन चाहन्छु र वीरेन्द्रजीलाई अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।